तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी र प्रेम शर्माको साथमा आज राशिफलको सन्दर्भलाई जोड्दैछु। एउटा महान समय अब आउँदैछ, 6 राशिका लागि महत्त्वपूर्ण समय आउँदैछ। अबको फागुनबाट यी 6 राशि यसरी हुँदैछन् मालामाल। कसरी हुन्छन् त कारणसहित म बताउँछु। 6 राशि मालामाल हुँदैछन् फागुनबाट। मैले 2020 को राशिफल राखिरहँदा पनि 6 राशि मालामाल भन्ने सन्दर्भलाई जोडेको थियो भने अब 20 लागिसक्यो। यही फागुन 4 गतेबाट शनि ग्रह, मात्र शनि ग्रहको कुरा गर्छु, शनि ग्रहले राशि परिवर्तन गर्दैछ। भन्नुको अर्थ धनु राशिबाट मकर राशिमा आउँदैछ शनि ग्रह। त्यो भनेको 30 वर्षपछि हुँदै गरेको घटना हो। शनि साढे दुई, साढे दुई, साढे दुई वर्षमा घर परिवर्तन गर्दै जान्छ, अर्थात् राशि परिवर्तन गर्दै जान्छ। यो क्रममा शनि ग्रह आफ्नै राशि अर्थात् मकर राशिमा आउँदाको समय भने 30 वर्षपछिको यो घटनाक्रम हो। 30 वर्षपछि, पहिला जुन 30 वर्ष अगाडि मकर राशिमा थियो, अब 30 वर्ष पछाडि फेरि आफ्नै राशिमा आइरहन्छ। फागुन 4 गतेबाट आउँछ। अब यो समयमा उथल पुथल ल्याइदिन्छ मानवको जीवनमा। कसैका लागि राम्रा घटनाक्रमहरू घट्छन् भने कसैका लागि केही नराम्रा घटनाक्रमहरू घट्छन्। यो विशेष त तपाईले बुझ्नुपर्ने विषय के हो भने शनि ग्रह बुढो ग्रह हो, ठुलो अनि बुढो ग्रह हो। यो सुस्तरी चल्छ, यसको चाल सुस्त हुन्छ। त्यो कारणले गर्दा पनि एउटै राशिमा 2.5 वर्ष बस्छ र भनेको 30 महिना बस्छ र 30 महिनापछि अर्को राशिमा परिवर्तन गर्छ। तपाईले याद गर्नुभएको छ, एउटा चिल रुखको हाँगामा बस्यो भने कसरी लच्काउँछ र त्यो रुखको हाँगाबाट उड्ने बेलामा पनि फेरि त्यो हाँगालाई थिचेर कसरी त्यो हाँगा लच्किन्छ त। हो, यस्तै अवस्था हो। जुन राशिलाई छोडेर अर्को राशिमा जाँदैछ त्यो छोडिएको राशि पनि लच्किन्छ, केही उथलपुथल आउँछ जीवनमा भने जुन राशिमा जाँदैछ त्यो राशिवालालाई पनि केही उथलपुथल हुनेवाला छ। कसैलाई नकारात्मक प्रभाव दिन्छ भने कसैलाई सकारात्मक प्रभाव दिन्छ। अब सकारात्मक प्रभाव दिने राशिहरू 6वटा राशिको सन्दर्भको विषयमा आज कुराकानी गर्छु। फागुन 4 गतेबाट यी 6 राशि हुँदैछन् मालामाल, है त। अब 6 राशि कुन कुन हुन् सन्दर्भलाई जोड्छु, तर राशि हेरिरहँदाखेरि आफै मालामाल हुने भए किन काम गर्नु पर्यो र भने जस्ता कुतर्कहरू नगर्नु होला। यो मालामाल भन्नुको अर्थ के हो भने कर्ममा तपाईँ लाग्नुपर्छ र तपाईँलाई पोजिटिभ रिजल्ट त्यसले दिने हो। खराब समय चलिरहँदा राम्रो काम जति नै गर्छु भन्दा पनि बाधा अवरोधहरू अत्याधिक आएर तपाईँलाई लडाउन खोज्छन्, तगाराहरू धेरै आउँछन् भने यो समय चाहिँ तपाईँ अगाडि बढिरहँदा सपोर्टरहरू भेट्नुहुन्छ। फुटबल खेल्दा जुत्ता लगाए सरह हो, जुत्ता लगाउँदा के हुन्छ, तपाईँलाई सजिलो हुन्छ, किला काँटा सिसाले घोच्दैन र फुटबल खेल्न सजिलो हुन्छ। यस्तै ग्रहले तपाईँलाई सजिलो बनाइदिएको छ, बाटोमा हिँड्ने काम तपाईँको हो, बुझ्नुहोला है। सिरक ओढेर मालामाल भइँदैन, यो चाहिँ बुझ्नुहोला। कर्मक्षेत्रमा तपाईँ लाग्नै पर्छ। कर्मक्षेत्रमा लाग्ने र सही दिशाहरू, सही अवसरहरू तपाईँलाई जोड दिन्छ जीवन। अब अवसर हात पर्दा पनि तपाईँ गर्नुहुन्न भने चाहिँ देवादिदेव महादेवले पनि तपाईँका लागि केही गर्न सक्दैन। शनि ग्रहले मात्र होइन, देवादिदेव महादेवले पनि तपाईँका लागि केही गर्न सक्दैन। समय आउँदा पनि मानिस सुतिरहन्छ भने यो चाहिँ बुझ्नुहोला है। समय सही छ 6वटा राशिका लागि। अब राशिको सन्दर्भ जोडिरहँदा मेरो त भएन भन्ने सन्दर्भ पनि आउला। राशिको मात्रै कुरा पनि हुँदैन, लग्न महत्त्वपूर्ण विषय रहन्छ। तपाईँको त्यही राशि र त्यही लग्न हो भने चाहिँ यहाँ बताएका फलहरू, फलादेशहरू तपाईँको जीवनमा लागू हुन्छ है त। अब मालामाल हुने राशिमा पहिलो राशि मेष राशि हो। अब मेष राशिलाई शनि ग्रहले कसरी परिवर्तन मालामाल गराउँदैछ त? मेष राशि र मेष लग्नै हो भने चाहिँ मैले बताएको कुरा तपाईँलाई पुग्छ, बुझ्नु होला। यदि मेष राशि हो मात्रै भने चाहिँ 20% कुरा पुग्ला, तर मेष राशि र मेष लग्नै हो भने 80% कुराहरू मिल्छन्। अब मेष राशिका लागि विशेष त शनि ग्रह धनु राशिबाट परिवर्तन भएर मकर राशिमा जाँदै गरेको अवस्था फागुन 4 गतेबाट। जब धनुबाट मकरमा लाग्छ शनि ग्रह, तब परिवर्तन के आउँछ? त्यो कर्मक्षेत्र हो मेष राशिको।
बुझ्नुहोला। अब कर्मक्षेत्रमा शनि बसिरहँदाखेरि त्यो पनि आफ्नै घरमा विराजमान अर्थात् मकर राशिमा विराजमान भइरहँदाखेरि तपाईलाई दिने प्रभाव भनेको कर्मक्षेत्र उन्नत भएर जान्छ। कर्मक्षेत्रमा सपोर्टरहरू, साथ दिने मानिसहरू तपाईले भेट्नुहुनेछ। प्रगति, उन्नति, प्रमोसन जस्ता कुराहरू तपाईको जीवनमा जोडिन्छन्। कर्मक्षेत्र अत्याधिक शुभ भएर जान्छ भने राजनीति गर्दै हुनुहुन्छ भने पनि तपाईलाई शुभ फल दिने भयो। कर्मक्षेत्रले अत्याधिक महत्त्वपूर्ण लाभ तपाईलाई दिने भयो भने अब पहिलो दृष्टि अर्थात् तेस्रो दृष्टि परिरहेको छ शनि ग्रहको यो व्यय घरमा अर्थात् भ्रमण घरमा परिरहेको छ। अब भ्रमणको घरमा बसिरहँदा तपाईलाई भ्रमणका अवसरहरू, देश विदेशका भ्रमणका अवसरहरू, कामको सिलसिलामा यत्रतत्र जानुपर्ने अवसरहरू तपाईलाई प्राप्त हुन्छ। भ्रमणको योग पनि विशेष रूपमा तपाईका लागि बनाइरहेको छ भने शनिको अर्को दृष्टि सप्तम दृष्टि चौथो भावमा भइरहेको छ। चौथो भावले विशेष त तपाईलाई के झल्काउँछ भने शनिको यो दृष्टिले तपाईलाई मातृ सुख प्राप्त हुन्छ, भौतिक सुख प्राप्त हुन्छ, घर, गाडी, बङ्गलाको सुख तपाईलाई प्राप्त हुन्छ भने तपाई आजसम्म छटपटाइरहनु भएको थियो भनेको जस्तो भएन भनेर जीवनमा भने अब तपाईका लागि भने जस्तो हुने, मन प्रसन्न रहने, सन्तुष्ट रहने अवसर शनि ग्रहले तपाईलाई दिन्छ। बुझ्नुहोला, यो शनिको कारणले गर्दाखेरि तपाईलाई यो सुख प्राप्ति हुने भने अर्को वैवाहिक जीवनमा बाँधिनु भएको छैन भने वैवाहिक जीवनको योग आइरहेको छ तपाईलाई फागुनबाट। अब वैवाहिक जीवनमा बाँधिने सम्भावना प्रबल रूपमा छ। श्रीमान श्रीमती बीच मतभेद हटेर व्यवहारहरू राम्रो हुने, विचारहरू मिल्ने, माया प्रेम बढ्ने सम्भावना तपाईका लागि देखिएको छ। र साझेदारी व्यवसाय सुरु गर्न खोज्दै हुनुहुन्छ भने मेष राशि मेष लग्न भएका जातकलाई साझेदारी व्यवसायका लागि पनि उत्तम समय देखिएको छ। यसरी प्रभाव पार्छ शनिले मेष राशिका लागि, अति शुभ देखियो भने अर्को हो वृष राशि। अब वृष राशि र वृष लग्न भएका जातकलाई विशेष प्रभाव पार्छ। कसरी पार्छ त भन्दाखेरि शनि ग्रह भाग्य स्थानमा, शनि ग्रह भाग्य स्थानमा बसिरहेको अवस्था स्वराशि मकर राशिमा शनि ग्रह तपाई वृष राशि वृष लग्न भएका जातकका लागि बुझ्नु होला है त। अब भाग्य स्थानमा बसेर तपाईको भाग्य वृद्धि गराउने भयो, उन्नति प्रगति गराउने भयो भने विशेष त पिताका लागि राम्रो भयो। तपाईका पितासँग सम्बन्ध अझ राम्रो बनेर जाने छ भने तपाईको पिताको स्वास्थ्य पनि अझ राम्रो बनेर जानेछ भने तपाईको भाग्य पनि वृद्धि भएर जान्छ। अब तेस्रो दृष्टि आय भावमा, लाभ भावमा, त्यो कारणले गर्दा आयका स्रोतहरू मजबुत हुँदै जानेछन्। एकबाट दुई आयका स्रोतहरू हुने र आयका स्रोत झिनो मसिनो छ भने पनि आयका स्रोतहरू बढ्ने, पैसाहरू मनज्ञ आम्दानी हुने सम्भावना तपाईका लागि देखिएको छ भने अर्को सप्तम दृष्टि दोस्रो दृष्टि दिइरहेको छ तपाईका लागि विशेष त तेस्रो भावमा तपाईलाई आँट हिम्मत पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ। दाजुभाइबीच सम्बन्ध माधुर्यता भएर जानेछ भने अर्को दृष्टि दिइरहेको छ विशेष त तपाईका लागि शत्रु भावमा दिइरहेको छ। त्यो कारणले गर्दा रोग, ऋण र शत्रुबाट छुटकारा मिल्ने समय देखिएको छ। रोगमा हुनुहुन्छ, रोगबाट उन्मुक्ति प्राप्त गर्ने, ऋण छ ऋणबाट उन्मुक्ति प्राप्त गर्ने र रोग छ रोगबाट उन्मुक्ति प्राप्त गर्ने समय तपाईलाई देखिएको छ भने अर्को राशि हो मिथुन राशि। मिथुन राशि यदि तपाईको हो र मिथुन लग्न पनि तपाईको हो भने फागुनबाट मालामाल हुने समय तपाईको हो। लग्नको पनि कुरा गरिरहेको छु है, राशिको मात्र होइन। राशि र लग्न हो भने 80% मैले बताएका कुराहरू मिल्छन् भने राशि मात्रै तपाईँको हो भने चाहिँ 20% मात्र मैले बताएका कुराहरू लागू हुन्छन् जीवनमा। अब तपाईँको मिथुन राशि मिथुन लग्न हो भने चाहिँ शनि ग्रह अष्टम भावमा बसिरहेको छ। हुन त अष्टम भावमा बस्नुलाई त्यति राम्रो मानिँदैन, किनभने यो विशेष त मृत्यु स्थान, कष्टको स्थान भन्ने गरिन्छ, तर स्वराशि भएर शनि बसिरहेको छ। यसले विशेष त तपाईलाई बार बार दुर्घटनाबाट बचाउने सम्भावना देखियो शनि ग्रहले पनि। अर्को तेस्रो दृष्टि कर्मक्षेत्रमा दिइरहेको छ। कर्मक्षेत्र उत्तम भएर जानेछ, प्रमोसनको सम्भावना तपाईलाई देखिएको छ भने जागिर छोडेर बस्नुभएको छ भने पनि पुनः त्यही जागिरबाट तपाईलाई बोलाउने सम्भावना देखिएको छ। गरिरहेको कामबाट प्रमोसनको सम्भावना, नयाँ काम जोडिने, कर्मक्षेत्रमा साथीभाइको सपोर्ट प्राप्त हुने, हाकिम प्रसन्न रहने सम्भावना अथवा व्यापार व्यवसाय गरिरहनु भएको छ भने व्यापार व्यवसायबाट मनज्ञ दाम कमाउने अवसर तपाईलाई प्राप्त हुनेछ मात्रै शनि ग्रहको कारणले। मैले शनिको मात्र फलादेश गरिरहेको छु आज। र अर्को दृष्टि गइरहेको छ सिधै धन भावमा, कुटुम्ब भावमा। तपाईका कुटुम्बहरूसँग सम्बन्ध राम्रो बन्दै जानेछ, कुटुम्बहरूको पनि प्रगति उन्नति हुनेछ भने तपाईको धन जोहो हुँदै जानेछ, भनेको धन सञ्चय गर्ने अवसर प्राप्त हुनेछ। ब्याङ्क ब्यालेन्स अवश्य पनि बढ्छ तपाईको यो समय फागुन 4 गतेबाट। र यसै गरी विशेष त वाणीको प्रभाव अझै बढेर जानेछ, वाणी सुमधुर बन्दै जानेछ।
एउटा बुलन्द आवाज तपाईबाट निस्किन्छ, त्यो आवाजले काम गर्छ, बुझ्नु होला है। यस्तो प्रकृति विशेषतः तपाईमा देखिन्छ भने पञ्चम भावमा दृष्टि दिइरहेको छ। पञ्चम भावमा दृष्टि दिइरहँदा शनिको दृष्टि पञ्चम भावमा परिरहँदा यसले पार्ने असर भनेको भ्रमणको योग तपाईलाई पनि बनिरहेको छ। विशेष माया प्रेममा जोडिने समय तपाईका लागि हो। यदि माया प्रेममा हुनुहुन्छ भने माया प्रेम अझ प्रगाढ भएर जानेछ भने माया प्रेममा हुनुहुन्न भने पनि माया प्रेम अझ प्रगाढ हुने, माया प्रेमी प्रेमिका भेटिने समय तपाईका लागि देखिएको छ भने सन्तान पक्ष पनि अत्याधिक राम्रा भएर जानेछन्, तपाईले भनेको टेर्नेछन् र सन्तान पक्षको पढाइ पनि राम्रो हुनेछ। यदि तपाईँ विद्यार्थी वर्ग हो भने तपाईको पनि पढाइ उच्च स्तरको भएर जानेछ। मैले बताएँ फागुन 4 गतेबाट 3 राशिको सन्दर्भ जोडेको छु, मेष, वृष र मिथुन। अरू 3 राशिहरू कुन कुन हुन् त जुन मालामाल बन्दैछन् मात्र शनिदेवको कारणले। अब मालामाल हुने अर्को राशि हो कर्कट राशि। अब कर्कट राशि र कर्कट लग्नै हो भने चाहिँ तपाईँ मालामाल बन्दै हुनुहुन्छ मात्र शनिदेवको कृपाले। शनिदेव अब विराजमान कहाँ त भन्दा तपाईको सप्तम भावमा अर्थात् मकर राशि छ, त्यहाँ मकर राशिमा विराजमान फागुन 4 गतेबाट मकर राशिमा विराजमान भइरहँदाखेरि तपाईँ साझेदारी व्यवसाय गर्ने सोच बनाउँदै हुनुहुन्छ। तपाईँका लागि साझेदारी व्यवसायले अब मालामाल गराउने अवसर आयो भने पति पत्नी बीच सम्बन्ध अझ सुमधुर बन्दै जाने, प्रेमालाप गर्ने समय तपाईँका लागि रहेको छ भने विशेष त दृष्टि, तेस्रो दृष्टि दिइरहेको छ भाग्य स्थानमा। भाग्य मजबुत भएर जानेछ, पितासँग सम्बन्ध अत्याधिक राम्रो भएर जानेछ। पितालाई कुनै रोगले सताइरहेको छ भने रोग निर्मूल हुने अवसर प्राप्त हुनेछ यो समय। यसै गरी अर्को दृष्टि सिधै लग्नमा दृष्टि, सम्पूर्ण जीवनै तपाईको उच्च स्तरको बनाइदिनेछ। सम्पूर्ण कुराहरू एउटा ब्यालेन्समा आउने अवस्था तपाईलाई देखिएको छ यदि तपाई कर्कट राशि र कर्कट लग्नको व्यक्ति हुनुहुन्छ भने। अर्को दृष्टि सिधै दिइरहेको छ सुखको भावमा। अब सुखका चिजहरू तपाईको जीवनमा जोडिन्छन्, केही उपहार आदि मिल्ने सम्भावना तपाईका लागि रहेको छ भने सुख भोग्ने चिजहरू, भौतिक सुख सुविधाका साधनहरू, विशेष त गाडी, बङ्गला, घर जस्ता चिजहरू जोडिने सम्भावना, पूर्ण रूपमा भौतिक सुख सुविधाको साधन भोग गर्ने समय तपाईलाई देखिएको छ। मातृ सुखको समय देखिएको छ, आमा प्रसन्न रहने समय देखिएको छ। आमालाई केही रोगको सम्भावना छ तपाईलाई भने विशेष त आमाका रोगहरू निर्मूल हुने सम्भावना देखिएको छ। यो शनि ग्रहको कारणले कर्कट राशि कर्कट लग्नका जातकका लागि। अनि यसै गरी अब तुला राशि तुला लग्नका जातकलाई विशेष त अझ राम्रो देखिएको छ। अब यदि तपाईँ तुला राशि तुला लग्नको हुनुहुन्छ भने शनि ग्रह चौथो भावमा बसिरहेको छ मकर राशिमा फागुन 4 गतेबाट। यो 2.5 वर्षका लागि शनि ग्रह यसरी एउटै राशिमा अर्थात् मकर राशिमा बस्ने अवस्था हो। अब तपाईँका लागि शनि ग्रह चौथो भावमा मातृ सुखको कारकमा मातृ सुख प्रशस्त मात्रामा प्राप्त हुनेछ। तपाईलाई पनि भौतिक सुख सुविधाका साधनहरू जोडिने सम्भावना प्रशस्त मात्रामा देखिन्छ। पुरानो गाडी छ भने नयाँ गाडी जोड्ने योग, पुरानो मोटरसाइकलबाट गाडीमा जाने योग, भौतिक सुख सुविधाका साधनहरू प्रशस्त मात्रामा भोग्ने, भौतिक सुख भोग्ने समय तपाईका लागि यही नै हो, बुझ्नु होला है। सुख मनज्ञ प्राप्त हुने समय देखिएको छ भने कुनै पुरानो रोगबाट ग्रसित पीडित हुनुहुन्छ भने त्यो रोगबाट उन्मुक्ति प्राप्त गर्ने समय हो। ऋणमा हुनुहुन्छ भने ऋण तिरिसक्ने समय हो यो तपाईको। जसो तसो येन तेन प्रकारेण तपाईले ऋण भने तिर्नुहुनेछ, कसैको ऋणमा बस्नुपर्ने छैन। अब भने मुद्दा मामिला केही चलिरहेको छ भने मुद्दा मामिला जित्ने सम्भावना, कोच कटेरीको चक्करबाट बाहिरिने सम्भावना तपाईलाई देखिएको छ भने यसै गरी कर्मक्षेत्रमा दृष्टि दिइरहेको छ। कर्मक्षेत्रको दृष्टिले विशेष त तपाईका लागि कर्मक्षेत्र उच्च स्तरको भएर जानेछ। नयाँ नयाँ कामहरू जोडिने अनि यसै गरेर तपाईलाई प्रमोसनको सम्भावना, साथीभाइबाट सपोर्टको सम्भावना देखिएको छ भने लग्नमा पूर्ण रूपले दृष्टि दिइरहेको समग्र फागुनबाट 2.5 वर्षका लागि मालामाल हुने समय तुला राशि तुला लग्नको रहेको छ भने अब अन्तिम एउटा राशि छ जुन मालामाल हुँदैछ फागुन 4 गतेबाट 2.5 वर्षका लागि मैले कुरा गरिरहेको छु। हुन त 77 साल त पूर्ण रूपमै तपाईको राम्रो रहन्छ भने त्यसपछि अरू 1.5 वर्ष पनि राम्रो रहन्छ। अब फागुन 4 गतेबाटै शनिले घर फेर्दैछ, अर्थात् धनु राशिबाट मकर राशिमा, आफ्नै राशिमा 30 वर्षपछि। अब अन्तिम 6वटा राशि मध्येको अन्तिम राशि हो तपाईका लागि मकरै राशि, जुन राशिमा शनि ग्रह आएर विराजमान हुने अवस्था छ भने चाहिँ लग्नमै विशेष त शनि ग्रहको वास 10को अङ्कमा अर्थात् मकर राशिमा। यो कारणले समग्र तपाईको जीवनको लागि चाहिने पूर्वाधारहरू तयार गरिदिन्छ। अब शनि ग्रहले फागुन 4 गते पछाडिको समयमा एउटा ब्यालेन्समा ल्याइदिने, एउटा तपाईका लागि ट्र्याक बनाइदिने समय हो शनि ग्रहले।
अझ तपाईँ 35 वर्षभन्दा माथिको हुनुहुन्छ भने तपाईँका लागि उत्तम देखिएको छ। तपाईँ गार्मेन्ट्सको काम गर्नुहुन्छ, नेता हुनुहुन्छ, कलाकारितामा लाग्नुभएको छ, अझ उत्तम समय देखिएको छ तपाईँका लागि। बुझ्नु होला। हुन त सबैका लागि राम्रो हो यदि मकर राशि मकर लग्नै छ भने, तर पनि 35 वर्षभन्दा माथिका मानिसलाई चाहिँ अझ राम्रो देखिएको छ भने यसको दृष्टि तेस्रो भावमा आँट, हिम्मत, पराक्रम प्रशस्त मात्रामा बढेर जानेछ भने दाजुभाइ बीच सम्बन्ध राम्रो भएर जानेछ। बुझ्नु होला है, दाजुभाइसँग मिलेर काम गर्नु पनि तपाईँका लागि उत्तम देखिएको छ। पार्टनरसिप अत्याधिक राम्रो देखियो भने वैवाहिक जीवनको योग तपाईँलाई बनिरहेको अवस्था छ भने यो साझेदारी व्यवसाय गर्दा अथवा चाहिँ श्रीमतीसँग श्रीमानसँग तपाईँको सम्बन्ध अति सुमधुर भएर जाने अवस्था पनि देखिएको छ भने कर्मक्षेत्र अत्याधिक राम्रो हुन्छ। कर्मबाटै तपाईँले जीवनमा नाम दाम कमाउने अवसर मिलिरहेको छ। मैले बताएँ विशेष त यो छवटा राशि कसरी मालामाल हुँदैछन् त, शनि ग्रहले दृष्टिका कारणले अनि राशिमा बसेको कारणले कसरी तपाईँलाई दिँदैछन् त, शुभ अवसरहरू कसरी दिन्छन्, मैले यो चिज आज बताएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस् किनभने अति महत्त्वपूर्ण भिडियो छ। फागुन 4 गतेबाट शनि ग्रहले धनु राशिबाट मकर राशिमा परिवर्तन गर्ने बेला, विराजमान हुने बेला, धनुबाट मकरमा विराजमान हुने बेलामा केही उथलपुथलहरू आउँछन्, जसबाट केही छवटा राशि मालामाल हुँदैछन्। त्यही सन्दर्भलाई जोडेको छु। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।